Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको फाइनेन्सको chapter number 3 depository financial institution हैन। यो च्याप्टरबाट चाहिँ हामीले लगभग यो सब्जेक्टबाट चाहिँ लगभग न्युमेरिकल सब्जेक्टको दुईचोटि लगभग भ्याइसक्यौँ। यो च्याप्टर पनि दोस्रोचोटि हो है। त्यही भएर चाहिँ जतिजना पहिलेदेखि हुनुहुन्थ्यो तिनीहरूलाई त धेरै सजिलो भइहाल्यो, जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूलाई पनि केही टेन्सन छैन, एकदम सजिलो च्याप्टर छ। र फाइनेन्स भनेको धेरै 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 नै सजिलो र स्कोरिङ च्याप्टर छ। त्यही भएर चाहिँ तपाईँहरू एकदम रमाइलो गर्दै यो च्याप्टर पढ्न सक्नुहुन्छ, एकदम मजा लिएर है। ओके, सो ल स्टार्ट गरौँ है। डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको तपाईँहरूले नामले नै के बुझ्नु भएको छ? डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन नामले के बुझ्नु भएको छ सबैजनाले? यो सबैजनाको 90 प्लस आउन सक्छ, यदि मजाले पढ्यो भने 90 प्लस मजाले आउँछ। ओके है। र यो च्याट चाहिँ हाइड गरिदिउँ सबैसँग। ओके, च्याटहरू चाहिँ हामीलाई मात्र एभाइलेबल गरेको है। र यो सब्जेक्ट तपाईँहरूले मजाले पढ्यो भने चाहिँ 90 प्लस मजाले आउँछ र ट्याक्सेसन पनि त्यस्तै छ। डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको के बुझ्नु भएको छ? पब्लिकबाट डिपोजिट लिने ब्याङ्कहरू, एकदम सही भन्नुभयो होइन। डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको यस्तो फाइनेन्सियल इन्स्टिट्युसन जसले चाहिँ के गर्छ, पब्लिकले चाहिँ त्यो फाइनेन्सियल इन्स्टिट्युसनमा डिपोजिट गर्न मिल्छ होइन। जस्तै ब्याङ्क भयो होइन, ब्याङ्कमा हामीले के गर्न सक्छौँ त, पब्लिकबाट डिपोजिट गर्न, हामीले डिपोजिट गर्न सक्छौँ ब्याङ्कमा होइन। त्यस्तै गरी अब कुनै पनि ए वर्ग ब्याङ्क भयो, बी वर्ग, ए क्लास भयो, बी क्लास भयो, सी क्लास भयो, डी क्लास भयो, यो ब्याङ्कहरूमा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरूमा चाहिँ हामीले के गर्न सक्छौँ त, डिपोजिट गर्न सक्छौँ है। जस्तै हामीले के इन्सुरेन्स कम्पनीमा डिपोजिट गर्न सक्छौँ आफ्नो पैसाहरू? हामीले आफ्नो पैसाहरू इन्सुरेन्स कम्पनीमा डिपोजिट गर्न सक्छौँ? गर्न सक्दैनौँ। त्यही भएर त्यो के भयो, नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भयो। डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको हामीले डिपोजिट गर्न सक्ने, सेभिङ अकाउन्ट खोल्न सक्ने र त्यहाँबाट थोरै थोरै पैसा भए पनि कमाउन सक्ने होइन, जस्तै ब्याङ्कहरू भयो। ओके, सो टोटली ब्याङ्कको बिजनेसको कुरा गरेको छ। र के कुरा गरेको, पहिला एकचोटि म तपाईँहरूलाई ब्याङ्कको बिजनेसको मोडल बताइदिन्छु, तपाईँहरूलाई धेरै सजिलो हुन्छ त्यो मोडल एकचोटि बुझिसकेपछि है। जस्तै ब्याङ्कले जति पनि लोनमा पैसा लगाउँछ, के सबै पैसा आफ्नै पैसा लोनमा लगाउँछ? जस्तै मानौ कुनै ए क्लास ब्याङ्क छ, ए क्लास ब्याङ्क छ होइन, ए क्लास ब्याङ्क छ। अब यो ब्याङ्कले मानौ 100 करोड लोनमा लगाएको छ, पब्लिकलाई 100 करोड लोनमा लगाएको छ भनेपछि यो 100 करोड भनेको के सबै 100 करोड आफ्नै घरबाट यो ब्याङ्कको मालिकले 100 करोड ल्याएको होला र पब्लिकहरूलाई 100 करोड लोन बाँटेको होला? होइन। त्यसो भए कसको पैसा लोनमा लगाएको हुन्छ? त्यसो भए कसको पैसा लोन? 100 करोड त आफ्नै कस्टमरको रिसिभ गरेको पैसा, एकदम सही भन्नुभयो होइन। यो 100 करोड यदि यो ब्याङ्कले लोनमा लगाएको छ भने, यो पुरै 100 करोड यिनीहरूको हुँदैन। कसको हुन्छ त? यो 100 करोडबाट मानव 20% यिनीहरूले आफ्नै पैसा लगायो होला, 20% यिनीहरूले घरबाट ल्यायो होला, ब्याङ्क खोल्यो होला होइन। तर यो बाँकीको 80% कसको पैसा हुन्छ त? डिपोजिटर्सहरूको पैसा हुन्छ, डिपोजिटर्सहरूको है। जस्तै इक्जाम्पलको लागि हामीले कुनै पनि पैसा डिपोजिट गर्छौँ ब्याङ्कमा भनेपछि के ब्याङ्कले हामीलाई ब्याज दिन्छ? थोरै भए पनि के ब्याज दिन्छ? सेभिङ अकाउन्टमा थोरै भए पनि के ब्याज दिन्छ? यस, ब्याङ्कमा हामीले पैसा डिपोजिट गऱ्यो भने यस ब्याज दिन्छ होइन। भनेपछि त्यो ब्याज दिनको लागि त्यो त्यति कमाउनु पनि पर्यो र त्योभन्दा बढी पनि कमाउनु पर्यो ब्याङ्कले, हो कि होइन? ब्याङ्किङको बिजनेस मोडल यस्तो छ, हामीलाई त ब्याज दिन्छ, त्यो ब्याज दिनको लागि त कमाउनु पर्यो ब्याङ्कले। अब त्यो त्यति मात्र कमाएर भएन, ब्याङ्क त व्यापार हो, व्यापार भनेपछि त्योभन्दा बढी पनि कमाउनु पर्यो। त्यही भएर ब्याङ्कले के गर्छ, हामीले कुनै पनि पैसा डिपोजिट गर्यो भने हाम्रो पैसा के गर्छ, अरूलाई लोनमा लगाउँछ र हामीलाई 4% 5% इन्ट्रेस्ट देला, त्यो ब्याङ्कले अरूलाई लोनमा लगायो भने 10% 12%को इन्ट्रेस्ट कमाउँछ तिनीहरूले। ओके, सो त्यस्तो राम्रो बिजनेस छ तिनीहरूको होइन। 7% 8% भनेको तिनीहरूको चोखो प्रफिट होइन। त्यसरी मजाको कस्ट घटाएर तिनीहरूको मजाको प्रफिट आइरहेको हुन्छ। त्यही भएर ब्याङ्किङ बिजनेस भनेको एकदम राम्रो बिजनेस होइन। र ओके, त्यही भएर कुनै पनि पैसा मानौ इक्जाम्पलको लागि हामी सबै पब्लिकहरूले मिलेर मानौ इक्जाम्पलको लागि 100 करोड यो डिपोजिट गरेको छ, यो ब्याङ्कमा 100 करोड डिपोजिट गरेको छ। त्यसो भए यो ब्याङ्कले के 100 करोडको 100 करोड नै लोनमा लगाउन मिल्छ? या लोनमा लगायो होइन, लोनमा लगायो 100 करोडको 100 करोड नै लोनमा लगाउन मिल्दैन। सर्टेन पर्सेन्टेज यिनीहरूले के गर्नुपर्छ, रिजर्भमा निकाल्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले पनि भन्छ तिमीहरूले जति पनि डिपोजिट आएको छ त्यो सबै पैसा तपाईँहरूले लोनमा लगाउन पाउनुहुन्न। किन लोनमा लगाउन पाउनुहुन्न?
फेरि पब्लिकहरूलाई त हामीले तिर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले भन्छ, यदि तपाईँले सबै पैसा लोनमा लगाइदियो भने के हामीले डिपोजिट गरेको छौँ, भोलिकै दिनमा के हामी निकाल्न पनि जान सक्छौँ? यस, भोलिको दिनमा हामी निकाल्न पनि जान सक्छौँ। यस, निकाल्न पनि जान सक्छौँ। यस, त्यही भएर अब 100 करोडको 100 करोड नै लोनमा लगाइदियो भने हामी निकाल्न जाने बेला के ब्याङ्कसँग पैसा हुन्छ? ब्याङ्कसँग पैसा हुँदैन। त्यही भएर सिआरआर रेसियो तपाईँहरूले मेन्टेन गर्नुपर्छ भनेर भन्छ। सिआरआर रेसियो भनेको cash reserve ratio. Cash reserve ratio भन्नाले नेपाल राष्ट्र ब्याङ्कको खाता, नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ सबै ब्याङ्कहरूले खाता खोलेको हुन्छ, त्यो खातामा त्यो क्यास डिपोजिट गर्नुपर्ने हुन्छ। त्यसरी है, आफ्नो खातामा मिनिमम यति क्यासमा चाहिँ ब्यालेन्स हुनुपर्छ भने क्यास रिजर्भ रेसियो त्यो लगभग अहिले 4% छ होइन, अहिले 4%, यस अहिले 4% छ है। त्यही भएर क्यास रिजर्भ रेसियो मेन्टेन गर्नु पर्यो भनेपछि यो 100 करोडको 4 करोड त सिआरआर रेसियोमा गयो, 4 करोड होइन। अब एसएलआर रेसियो पनि हुन्छ। एसएलआर रेसियो भनेको स्ट्याटुटरी लिक्विडिटी रेसियो। त्यसमा तपाईँले कुनै सेक्युरिटिज, यसमा क्यासै त तपाईँले राख्नु पर्दैन, तर कुनै सेक्युरिटिजमा पनि पैसा हाल्दा हुन्छ, गोल्डमा पैसा हाल्दा हुन्छ, आफैसँग यो मेन्टेन गरेर राख्नुपर्छ कि भोलिको दिनमा अस्ति एनआइसी एसियाको कुरा थियो होइन, ब्याङ्क डुब्न लागेको थियो। त्यही भएर यदि एनआइसी एसिया सबै पब्लिकहरू के गरिरहेको थियो, एनआइसी एसियाबाट पैसा निकाल्न गइरहेको थियो होइन। अब त्यसै गरी ब्याङ्क त्यो रन हुन्छ के, ब्याङ्क रन भनेको ब्याङ्क डुब्ने केस आउँछ यदि सबै मान्छे एकैचोटि पैसा निकाल्न गयो भने। त्यही भएर होइन सर्टेन पर्सेन्टेज यिनीहरूले यदि एनआइसी एसियासँग त्यो बेला रिजर्भ नभएको भए डुबिसकेको हुन्थ्यो ब्याङ्क है। त्यही भएर पछि केही दिन त तिनीहरूले मेन्टेन गर्यो होइन, केही दिन निकाल्न गयो, टन्नै पैसाहरू निकाल्न गयो तिनीहरूले, ल भोलि दिन्छु पर्सि दिन्छु भनेर कतिलाई टाल्यो, कतिलाई थोरै थोरै पैसा दिएर चित्त बुझायो होइन। र त्यसो भए हल्का लम्ब्याएर ब्याङ्क बच्यो, नत्र ब्याङ्क रन हुन सक्छ। यदि भोलिकै दिनमा तपाईँले सबै पैसा जति पनि जनता छ सबै पैसा ब्याङ्कबाट निकाल्न गयो भने ब्याङ्कै डुब्छ। ओके है, त्यही भएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले भन्छ सर्टेन पैसा तपाईँहरूले रिजर्भमा मेन्टेन गर्नुपर्ने हुन्छ तपाईँहरूको ब्याङ्कको लागि होइन। र तपाईँको एउटा ब्याङ्क कुनै पनि कन्ट्रीको डुब्यो भने सबै ब्याङ्क डुब्ने चान्स हुन्छ। त्यही भएर सर्टेन पैसा रिजर्भमा मेन्टेन गर्नुपर्ने हुन्छ है। रिजर्भमा किन मेन्टेन गर्नुपर्ने हुन्छ बुझ्नुभयो सबैले? यस, लिक्विडिटी मेन्टेन गर्नको लागि कि त सोल्भेन्सी मेन्टेन गर्नको लागि। सोल्भेन्सी भन्नाले बिजनेस नडुबोस्, ब्याङ्कको बिजनेस नडुबोस्, र लिक्विडिटी मेन्टेन गर्नको लागि यदि मार्केटमा धेरै पैसा छ भने नेपाल राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्नको लागि लिक्विडिटी रेसियोहरू यति या सिआरआर रेसियो, एसएलआर रेसियो, सिडी रेसियोहरू बढाइदिन्छ होइन। र यदि ब्याङ्कमा कम पैसा छ र पैसा सब मार्केटमा पैसा सप्लाई, ब्याङ्कमा पैसा छ तर मार्केटमा छैन, मार्केटमा पैसा सप्लाई गर्नु छ भने यो सिआरआर रेसियोहरू घटाइदिन्छ कि कम मेन्टेन गरे पनि हुन्छ, बाँकीको पैसा तपाईँले लोनमा लगाए पनि हुन्छ मार्केटतिर है। त्यही भएर त्यो रिजर्भमा मेन्टेन गर्नुपर्ने हुन्छ। यति कुरा त बुझ्नुभयो है। अब ब्याङ्किङको बिजनेसै यसो, जस्तै इक्जाम्पलको लागि होइन, टन्नै पैसा ब्याङ्कसँग जति पैसा छैन नि त्यति पैसा पनि क्यासमा त्यो लोनमा लगाएको हुन्छ। जस्तै ब्याङ्किङको बिजनेस मोडल एकदम राम्रो छ, यहाँ बुझ्नुहोस् है, ध्यान दिनुहोस्। जस्तै सबै मान्छेहरूले 100 करोड जति डिपोजिट गर्यो, ब्याङ्कले के गर्छ, मानव सिआरआर रेसियो एसएलआर रेसियो मिलाएर 10% ब्याङ्कहरूले छुट्यायो होइन, भनेपछि 10 करोड यिनीहरूले छुट्यायो। 10 करोड छुट्याएपछि यिनीहरूले कति लोनमा लगायो त? 90 करोड लोनमा लगाउन मिल्यो। ओके, 90 करोड लोनमा लगाउन मिल्यो। अब यो 90 करोड लोनमा लगाएपछि, एकैछिन, यो 90 करोड लोनमा लगाएपछि होइन यिनीहरूले के गर्छ, यिनीहरू जसलाई लोनमा दिएको छ त्यो मान्छेहरूलाई हाम्रै खातामा, हाम्रै ब्याङ्कमा खाता खोल र त्यसैमा पैसा डिपोजिट गरेर यो 90 करोड लोन लिएको भनेर आफ्नै खातामा डिपोजिट गर्न लगाउँछ होइन, आफ्नै खातामा ट्रान्सफर गर्छ। यस, त्यही भएर यो 90 करोड फेरि ब्याङ्कले डिपोजिट मान्छ, आफ्नो आफ्नो डिपोजिट मान्छ, किनकि आफ्नै खातामा ट्रान्सफर गरेको छ र जति पनि डिपोजिट गर्यो फेरि 90 करोड डिपोजिट मान्छ र त्यसपछि फेरि यो 90 करोडबाट 10% छुट्याउँछ है, र त्यसपछि बाँकीको 81 करोड जुन छ फेरि अरूलाई लोनमा लगाउँछ होइन, 81 करोड, फेरि 81 करोड जति छ फेरि 10% छुट्याउँछ र बाँकीको जति पनि छ आफ्नै खातामा ट्रान्सफर गर्ने लोन दिँदाखेरि, सो त्यो फेरि आफ्नो डिपोजिट मान्छ र फेरि लोनमा, यो साइकल चलिरहेको हुन्छ। यस, थुप्रो क्रेडिट क्रिएसन हुन्छ होइन, थुप्रो क्रेडिट क्रिएसन हुन्छ। सो यसरी ब्याङ्क लोन, कुनै पनि देशको ब्याङ्क भनेको चल्ने नै यति हो, यसरी नै हो। क्यास त्यति हुँदैन तर ब्याङ्किङको नम्बरमा मात्रै धेरै हुन्छ होइन, क्यास कमै हुन्छ तर ब्याङ्किङको नम्बरमा धेरै पैसा छ भनेर देखिन्छ। ओके, सो कुनै पनि ब्याङ्क चल्ने भनेको यसै नै हो। अब यो यसमा धेरै डिटेलमा जाँदिनँ, फोर्थ इयरमा तपाईँहरू आइसकेपछि यसको एकदम डिटेलमा डिस्कसन गर्छौँ है, किनकि तपाईँहरूले यति डिटेलमा चाहिएको छैन, तर तपाईँहरूलाई एउटा बेसिक आइडिया दिइदिएको है। अब क्वेसनतिर जाऊँ होइन, ब्याङ्किङको सबै क्वेसनहरूसँगै हामी कन्सेप्ट बिस्तारै बिस्तारै बुझौँला। ओके, किनकि यो च्याप्टर भनेको एकदमै इजी च्याप्टर हो, तपाईँले धेरै दिमाग लगाउनु पर्दैन यो च्याप्टरमा है, एकदमै इजी च्याप्टर हो। र ब्याङ्किङको बिजनेस मोडल बुझ्यौँ, बिस्तारै हामीलाई आइडिया भयो। अब यो च्याप्टरसँग हामीले कन्सेप्टहरू पनि कुरा गर्छौँ। ओके, यो क्वेसन पढ्नु सबैजनाले, सबैजनाले यो क्वेसन पढ्नुहोस् र जति क्वेसन हामीले यहाँ गइरहेछौँ त्यही मध्ये कुनै न कुनै घुमाइ फिराएर त्यस्तै क्वेसन आउने हो। ओके, यो क्वेसन पढ्नु सबैजनाले। यहाँ हेर्नुहोस् है, 2017 एन्ड भर्खर अस्ति आएको हो 2 मार्क्समा। Calculate return on assets if profit margin ratio is 10% and assets utilization ratio is 1.8% है। कुनै पनि ब्याङ्क भनेको प्रफिटको लागि काम गर्ने हो हैन, कुनै पनि ब्याङ्क भनेको बिजनेस हो, बिजनेस भनेको प्रफिटको लागि काम गर्ने हो। त्यही भएर यो रिटर्न अन एसेट्स कति हुन्छ भनेर यो क्वेसनले सोधेछ। Calculate return on assets if return on assets, asset सम्पत्ति जति लगाउनु भएको छ त्यसमा तपाईँले कति रिटर्न कमाउन सक्नुहुन्छ भनेको है। Return on assets if profit margin ratio is 10%। Profit margin भनेको जस्तै इक्जाम्पलको लागि कुनै पसलमा जाँदाखेरि तपाईँले सुन्नुहुन्छ नि त, हाम्रो त मार्जिन नै 10% छ यसमा। त्यसले के भन्न खोजेको हो त, यदि हामीले 100 रुपियाँमा बेचिरहेको छौँ भने 10 रुपियाँ हाम्रो प्रफिट हुन्छ हैन। मार्जिनै 10% छ भनेको यो प्रफिट मार्जिनको कुरा गरेको तिनीहरूले। यदि 100 रुपियाँमा हामीले तपाईँलाई सामान बेचिरहेको छौँ भने यहाँबाट हामीले कमाउने भनेकै 10 रुपियाँ हो, हाम्रो घरमा लग्ने भनेकै 10 रुपियाँ हो, 90 रुपियाँ बाँकी त हाम्रो कस्टै परेको छ। त्यो कुरा भनेको त्यो हो प्रफिट मार्जिन। प्रफिट मार्जिन भनेको के त? Net profit divided by operating income. Okay, net profit divided by operating income गर्यो भने के आउँछ त? प्रफिट मार्जिन रेसियो आउँछ। कति पर्सेन्टेज प्रफिट मार्जिन छ। इक्जाम्पलको लागि 10 रुपियाँ भनेको हाम्रो टोटल नेट प्रफिट छ हैन। 100 रुपियाँमा हामीले 100 रुपियाँ भनेको हाम्रो अपरेटिङ इन्कम छ। कुनै पनि सामान बेचेर हामीले इन्कम कति कमाइरहेको छौँ? 100 रुपियाँ भन्नाले यो सेलिङ प्राइस भयो या अपरेटिङ इन्कम भयो र यो भनेको हाम्रो नेट प्रफिट भयो। त्यही भएर प्रफिट मार्जिन पर्सेन्टेज यदि हामीलाई क्यालकुलेट गर्नु छ भने के हुन्छ? 10 divided by 100 is equal to 10%। Okay, profit margin ratio यही भयो 10%। कुरा बुझ्नुभयो है? इन्टु यहाँ 100 गऱ्यो भने ओके, यसैलाई भन्छ प्रफिट मार्जिन है, यसैलाई भन्छ प्रफिट मार्जिन है। ओके, अब यो त्यसपछि calculate return on assets profit margin ratio is 10%। 10% अब बुझ्नुभयो प्रफिट मार्जिन भनेको के रहेछ हैन? प्रफिट मार्जिन कति छ त? 10% छ। त्यसपछि and assets utilization ratio is 1.8 times. Assets utilization ratio 1.8 times छ भनेको के त? कुनै पनि जति पनि एसेट्स यो ब्याङ्कले आफ्नो ल्याएको छ त्योभन्दा 1.8 टाइम्स इन्कम कमाएको छ। इक्जाम्पलको लागि यदि यो ब्याङ्कले 100 रुपिजको एसेट्स आफ्नो सम्पत्ति ल्याएको छ भने एसेट्स छ हैन, एसेट्स यो ब्याङ्कसँग 100 रुपिजको छ भने यसले कति अपरेटिङ इन्कम कमाएको छ त? 180 रुपियाँ अपरेटिङ इन्कमबाट कमाएको छ भन्नाले सेलिङ प्राइसबाट कमाएको छ, सेल गरेर कमाएको छ, त्यति इन्कम भएको छ, त्यति प्रफिट भएको होइन, त्यति प्रफिट भएको होइन, त्यति सेल भएको हो, त्यतिको इन्कम भएको हो, अपरेटिङ इन्कम जेनेरेट भएको हो है। 100 रुपियाँको सम्पत्ति छ भने 180 रुपियाँको बेचेको हो या इन्कम जेनेरेट भएको, त्यसलाई भन्छ एसेट्स युटिलाइजेसन रेसियो। यदि पर्सेन्टेजमा तपाईँसँग 100 रुपियाँको एसेट्स छ, तपाईँले कति इन्कम गर्नुभयो त? 180को इन्कम गर्नु। इन्कम भनेको प्रफिट होइन है, इन्कम भनेको सेल हो है, इन्कम भनेको सेल हो। त्यही भएर 100 रुपियाँको सम्पत्ति छ, त्यसबाट तपाईँले 180 रुपियाँको बिक्री गर्नुभएको छ, त्यो 180 रुपियाँको बिक्री गर्नुभएको छ, त्यसलाई के भन्छ? एसेट्स युटिलाइजेसन रेसियो। कति टाइम्स भयो त? तपाईँसँग 100 रुपियाँको सम्पत्ति थियो तर तपाईँले 180 बेच्नुभयो भनेपछि एसेट्स कतिचोटि युटिलाइज गर्नुभएको छ? 1.8 टाइम्स युटिलाइज गर्नुभएको छ। त्यो कुरा भनेको है, कतिचोटि जति एसेट्स थियो त्यसको 1.8 गुणा बढी हामीले युटिलाइज गरेको छौँ या 1.8 गुणा बढी हामीले इन्कम कमाएको छौँ त्यहाँबाट। ओके, इन्कम जेनेरेट गरेको छौँ, अपरेटिङ इन्कम जेनेरेट अपरेटिङ इन्कम भनेको सर अघिदेखि अपरेटिङ इन्कम अपरेटिङ इन्कम भनिराख्नु भएको छ, त्यो भनेको के हो? अपरेटिङ इन्कम भनेको बिजनेस गरे बापतको इन्कम है। नन अपरेटिङ इन्कम भन्नाले बिजनेस बाहेक अरू कुनै इन्कम छ भने त्यसलाई नन अपरेटिङ भन्छ। यदि बिजनेस तपाईँको जुन बिजनेस छ त्यहाँबाट कुनै इन्कम कमाइराख्नु भएको छ भने त्यसलाई भन्छ अपरेटिङ इन्कम। कुरा बुझ्नुभयो? अपरेटिङ इन्कम भनेको बुझ्नुभयो बिजनेसबाट कमाउने इन्कम। नन अपरेटिङ इन्कम भनेको तपाईँको बिजनेस छ ब्याङ्किङ गर्ने होइन, कसैलाई पैसा लोनमा लगाउने, तर तपाईँले रेन्टबाट पैसा कमाइराख्नु भएको छ, त्यो नन अपरेटिङ इन्कम भयो, होइन? तर यहाँ कुनै कसैलाई पैसा दिएर कमाइराख्नु भएको छ, त्यो तपाईँको अपरेटिङ इन्कम भयो। ओके, सो अब बुझ्नुभयो होइन? एसेट्स युटिलाइजेसन रेसियो पनि बुझ्नुभयो, प्रफिट मार्जिन पनि बुझ्नुभयो। अब तपाईँले यो क्वेसनमा के सोध्दैछ त है? अब यो त क्वेसनमा के सोध्दैछ? Calculate return on assets if profit margin ratio is 10%। Profit margin कति पर्सेन्ट मार्जिन राखेको रहेछ त? 10% मार्जिन राखेको रहेछ। And assets utilization ratio is 1.8 times भन्नाले तपाईँले इन्कम कतिको गर्नुभएको छ, अपरेटिङ इन्कम कतिको गर्नुभएको छ? 1.8 टाइम्सको, र त्यसमा प्रफिट मार्जिन कति छ? 10% छ। त्यसो भए रिटर्न अन एसेट्स तपाईँले निकाल्न सक्नुहुन्न, प्रफिट कति हुन्छ तपाईँको? रिटर्न अन एसेट्स भनेको के हो त? रिटर्न अन एसेट्स भनेको profit margin into assets utilization। जति तपाईँले युटिलाइज गर्नुभएको छ, यस, जति तपाईँले युटिलाइज गर्नुभएको छ, युटिलाइज गरेर जति इन्कम जेनेरेट गर्नुभएको छ, त्यो इन्कममा तपाईँको प्रफिट भनेको 10% हुन्छ। त्यही भएर रिटर्न कति भयो त, होइन? रिटर्न कति भयो? रिटर्न कति कमाउनु भयो? तपाईँको रिटर्नको पर्सेन्टेज, प्रफिटको पर्सेन्टेज कति भयो? त्यही हो, होइन? Profit margin into assets utilization, simple छ है। त्यही भएर 10 इन्टु 1.8 है, कति भयो? 18%। ओके, 18% भनेको हाम्रो रिटर्न अन एसेट्स भयो। सिम्पल, यस कुरा बुझिन्छ, मजाले बुझ्नुभयो कुरा भनेको। यस, यो रट्नु सर्ट्नु पर्दैन। फर्मुला भनेको रिटर्न अन एसेट्सको फर्मुला हो, profit margin into assets utilization, simple छ फर्मुला। तर किन भएको तपाईँले यसरी पनि सम्झिन सक्नुहुन्छ। ओके, अगाडि जाउँ नेक्स्ट क्वेसनमा है। यो क्वेसन एकचोटि पढ्नुहोस् तपाईँहरू सबैजनाले, त्यसपछि म कन्सेप्ट बुझाउँछु यसको। एकचोटि यो क्वेसन पढ्नु सबैजनाले। कतिले बुझ्नुहुन्छ, कतिले बुझ्नु हुँदैन, हैन? के के बुझ्नु हुँदैन त्यो सबै अहिले पढिसकेपछि बुझ्छौँ। पढिसकेपछि भन्नु होला सर सक्यो भनेर। ल, सक्यो? ओके, एकैछिन। बुझ्नुभयो? केही बुझ्नुभयो यो क्वेसनबाट? बुझ्नुभयो कि नै? थ्योरी थोरै थोरै बुझ्यो। ओके, थोरै थोरै बुझ्नुभयो सबैले? थोरै थोरै बुझ्नुभयो कि कसैले अलि बढी बुझ्नुभयो? बुझिन सर। ओके, हैन? ओके, बुझ्नु भएन, ठिक छ है, ठिक छ। यहाँ हेर्नुहोस् है, यहाँ के भनेको छ अब ल बुझौँ। बुझ्नु भएको छ नि? ठिक छ, बुझौँ। अब यहाँ हेर्नुहोस्, a commercial bank has 300 million in reserve है। रिजर्भको भर्खरै हामीले कुरा गरेको, रिजर्भको भर्खरै हामीले कुरा गरेको, रिजर्भको हामीले भर्खरै कुरा गरेको, ब्याङ्कले रिजर्भ छुट्याउनु पर्ने हुन्छ। यस, भर्खरै हामीले कुरा गरेको, यस, भर्खरै कुरा गरेको, ब्याङ्कहरूले रिजर्भ छुट्याउनु पर्ने हुन्छ। किन रिजर्भ छुट्याउनु पर्ने हुन्छ? किनकि लोन दिएको छ, सबै पैसा लोन दिएको छ, त्यहाँबाट केही पैसा नफर्किन पनि सक्छ, होइन? र त्यो पैसा नफर्क्यो भने यतातिर त हामीले जोबाट लिएको छौँ त्यसलाई त दिनु पर्यो, नत्र हाम्रो पैसै फर्केको छैन तपाईँहरूलाई पनि दिँदिनँ भनेर त ब्याङ्कले त भन्न मिल्दैन, होइन? त्यस्तो भन्यो भने त गाह्रै हुन्छ फेरि, होइन? त्यही भएर तिनीहरूले के भन्छ, हामीलाई यति पैसा चाहिँ रिजर्भमा हाल्नुपर्छ, यो मानेर हिँड्नुपर्छ कि सर्टेन पैसा हाम्रो फर्किँदैन भनेर मानेर हिँड्नुपर्छ। त्यही भएर यति पैसा हामीले रिजर्भमा अगाडि नै पछि गाह्रो नहोस् भन्ने रिजर्भमा छुट्याएर राख्छौँ है। त्यही भनेको a commercial bank has Rs 300 million in the reserve for loan loss on its balance sheet. एकैछिन ल, कुकुरको धेरै आवाज म झ्याल लगाइदिन्छु, एकैछिन। ओके है, त्यही भएर a commercial bank has Rs 300 million in the reserve for loan loss account on its balance sheet है। यसले के भन्दैछ, एउटा कमर्सियल ब्याङ्क छ जसको रिजर्भमा कति पैसा बाँकी छ त? 300 मिलियन है, 300 मिलियन पैसा बाँकी छ, रिजर्भमा बाँकी छ। फर के अरे? फर लोन लस अकाउन्ट। यदि लोन दिएको त्यो लोन दिएको छन् त्यसबाट कुनै लस भयो भने यहाँबाट हामीले रिकभर गरिहाल्छौँ है। त्यही भएर यति पैसा चाहिँ हामीले रिजर्भमा छुट्याएको छौँ। ओके, ठिक छ। And its management has decided that the minimum adequate reserve is Rs 280 million. र म्यानेजमेन्टले के भनेको छ हेर्नुहोस् है, जस्तो कन्डिसनमा पनि हेर्नुहोस्, जस्तो कन्डिसनमा पनि हामीसँग कति हुनुपर्छ? 280 मिलियन रिजर्भ हुनैपर्छ। जस्तो कन्डिसनमा भए पनि मिनिमम 280 मिलियन रिजर्भ भनेको हुनैपर्छ जस्तो कन्डिसनमा भए पनि। योभन्दा तल गयो भने त हामी फेरि लफडामा पर्न सक्छौँ होइन, या हामीलाई गाह्रो हुन सक्छ। ओके, त्यही भएर मिनिमम एडिक्वेट रिजर्भ भनेको कति त? 280 मिलियन। मिनिमम एडिक्वेट रिजर्भ भनेको 280 मिलियन, कमसे कम यति चाहिँ हुनैपर्छ, यति चाहिँ हुनैपर्छ भनेको छ। ओके, ठिक छ। Now assume that 25 million of loans are uncollectible. कुरा बुझ्नुभयो? Now assume, अब मान्नुहोस् कि तपाईँलाई चाहिँ 25 मिलियन लोन चाहिँ तपाईँलाई आउनवाला छैन। तपाईँ अब कमर्सियल ब्याङ्क हुनुहुन्छ होइन, तपाईँले जति पनि लोन दिनुभएको छ त्यहाँबाट 25 मिलियन अब बिर्सिहाल्नुहोस्, आउँदैन होइन, अज्युम गरी मानिहाल्नुहोस् 25 मिलियन अब आउँदैन है। हाम्रो रिजर्भमा कति बाँकी छ? हाम्रो रिजर्भमा कति बाँकी छ? 300 मिलियन बाँकी छ रिजर्भमा। यता रिजर्भ छुट्टै छ है। अब यता हामीले लोन दिएको थियौँ, लोन यसो हिसाब सिसाब गर्दाखेरि 25 मिलियन यो वर्ष आउँदैन भनेर हामीले मान्यौँ। ओके, मान्यौँ है। त्यसपछि and bank management charges this loans off. र ब्याङ्क म्यानेजमेन्टले के भन्छ, 25 मिलियन अब आउन लागेको छैन, यति हामीले अब घटाइदिउँ होइन, जति रिजर्भ छ नि त्यहीँबाट त हामीले दिनु पर्यो नि त। अब आउँदैन 25 मिलियन भनेपछि कहाँबाट दिने, कहाँबाट दिने? यो रिजर्भ जुन छुट्याएको छ नि त्यहीँबाट निकालेर जसलाई तिर्न बाँकी छ त्यतिलाई हामीले पुर्याइदिन्छौँ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? 25 मिलियन हामीले कहाँबाट तिर्ने त? यदि हामीलाई लस भयो यहाँबाट कलेक्ट भएन भनेपछि कहाँबाट तिर्ने त? यति हामीले 300 रिजर्भ हामीले यतातिर छुट्याएको छौँ, 300 रिजर्भ, त्यही 300बाट केही कलेक्ट उठाउँछौँ, 25 मिलियन उठाउँछौँ र यता जसलाई पुगेको छैन तिनीहरूलाई 25 मिलियन पठाइदिन्छौँ। यति कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? 300 मिलियन हाम्रो रिजर्भमा छ, यता जति हामीले लोन दिएको छौँ त्यसमा 25 मिलियन लस भयो भनेपछि तिनीहरूलाई अब लोनवालालाई त हामीले दिनै पर्यो होइन, जसको पैसा हामीले लिएको छौँ, जसले डिपोजिट गरेको छ तिनीहरूलाई त फर्काउनै पर्यो। कहाँबाट फर्काउँछौँ त? यतैबाट जुन रिजर्भ हामीले क्रिएट गरेको छौँ त्यहाँबाट 25 मिलियन उठाउँछौँ, यताबाट फर्काइदिन्छौँ। ओके, त्यही भएर हाम्रो रिजर्भमा अब कति बाँकी हुन्छ? हाम्रो रिजर्भमा अब कति बाँकी हुन्छ? 300 मिलियन थियो, हामीले 25 मिलियन निकाल्यौँ भनेपछि अब कति बाँकी बच्यो? 275 मिलियन बाँकी बच्यो। तर कमसे कम हामीले कति चाहिएको छ रिजर्भ? मिनिमम पनि कति चाहिएको छ? Every time minimum adequate reserve कति छ? 280 million. Minimum adequate reserve 280 million जति बेला पनि चाहिएको छ। त्यही भएर 5 मिलियन भनेको घट्यो हाम्रो, 5 मिलियन भनेको घट्यो, यस 5 मिलियन्स भनेको घटिरहेछ, हामीले 275 मिलियन मात्र बाँकी भयो रिजर्भमा, तर चाहिएको 280 मिलियन हो, त्यही भएर 5 मिलियन त घट्यो हाम्रो चाहिने भन्दा होइन। त्यही कुरा गरेको छ। ओके, अब ए नम्बरमा हेरौँ। ए नम्बरमा कुरा बुझ्नुभयो, क्वेसन बुझ्नुभयो सबैले? सबैले क्वेसन बुझ्नुभयो? र यो इम्पोर्टेन्ट क्वेसन छ है, इम्पोर्टेन्ट क्वेसन छ। ओके, बुझियो है। अब यहाँ हेर्नुहोस्, how much management should increase, how much management should increase the accrued expenses items to replenish the reserve. अब म्यानेजमेन्टले के गर्नुपर्छ? अक्रुड एक्सपेन्सेस बढाएर चाहिँ रिजर्भ बढाउनु पर्छ। अक्रुड एक्सपेन्सेस भन्नाले जुन खर्च हाम्रो भइसकेको छ त्यसैलाई डिले पारिदिने के। ओके, जुन खर्च हामीलाई हाम्रो भइसकेको छ त्यसलाई पेमेन्ट नगर्ने, तुरुन्तै हामीलाई रिजर्भमा यता पुरा गर्नुपर्ने हुन्छ। त्यही भएर यता खर्च भइसकेको छ, पेमेन्ट गर्नै लागेको थियौँ 5 मिलियनको, 5 मिलियनको होइन। अब म्यानेजमेन्टले के भन्छ, हेर्नुहोस् है यता कम छ, अब केही तिनीहरूलाई केही दिन डिले गरे पनि हुन्छ, तर यता चाहिँ पुर्याउनु पर्छ तपाईँहरूले। त्यही भएर अक्रुड एक्सपेन्सेस भनेको जति उधारो खर्च बढाइदिने के, उधारो खर्च के गर्ने, बढाइदिने। खर्च भइसकेको छ तर उधारो अमाउन्ट चाहिँ बढाइदिने। त्यही भएर 5 मिलियन हामीले तिर्नै लागेको थियौँ अरूलाई, अब नतिरेर के गर्छौँ, रिजर्भमा हालिदिन्छौँ। त्यही भएर यताबाट चाहिँ उधारो खर्च हाम्रो बढ्छ। ओके, तिर्नुपर्ने पैसा बढ्छ, त्यही भएर त्यहाँबाट पैसा लिएर यता रिजर्भमा मेन्टेन गरिदिन्छन् 280 मिलियन पुर्याउनको लागि, किनकि मिनिमम यो पुर्याउनै पर्छ। यो नपुर्यायो भने तपाईँ सङ्कटमा पर्नुहुन्छ है, तपाईँलाई पेनाल्टी दिन सक्छ या जे पनि गर्न सक्छ नेपाल राष्ट्र ब्याङ्कले। ओके, पछि थाहा पायो भने है। त्यही भएर चाहिँ कति million, how much management should increase the accrued expenses items to replenish the reserve. के हामीलाई थाहा छ कति यिनीहरूले त्यो गर्नुपर्छ भनेर? यस, 5 मिलियन अक्रुड एक्सपेन्सेस बढाउनु पर्छ, हो कि होइन? हामीले सिम्पली नै थाहा छ। यस, यतिकै पनि थाहा छ, हामीले केही पनि नगरे पनि के यतिकै पनि थाहा छ 5 मिलियन बढाउनु पर्छ। यस होइन, यस। अब गरौँ है, अब सबैले टर्म बुझ्नु होला होइन, यसलाई के के भन्छ। नर्मली हामीले त कन्सेप्ट त बुझिसक्यौँ सबै, एन्सर पनि हामीलाई थाहा छ, तर लेख्ने कसरी होइन। ए नम्बरमा यहाँ हेर्नुहोस् है, required amount of reserve for loan loss कति हुन्छ त? रिक्वायर्ड अमाउन्ट जति छ नि, required amount for loan loss, required amount कति छ लोन लसको? यसलाई भन्छ आरटी है। रिक्वायर्ड अमाउन्ट फर लोन लसलाई के भन्छ? क्यापिटल आर अनि टी है, 280 million. Okay, 280 million. Okay, capital R र तल टी। ओके, क्यापिटल आरटी भन्छ यसलाई, required reserve of loan loss amount. Okay, त्यसपछि के हुन्छ? त्यसपछि reserve for loan loss at the beginning होइन। बिगिनिङमा हाम्रो कति बाँकी थियो त? बिगिनिङमा हामीसँग कति थियो? सुरुवातमै हामीसँग कति थियो त? 300 मिलियन थियो। ओके, त्यसलाई हामीले के भन्छौँ? आरओ भन्छौँ, आरओ। यसलाई भन्छ ओपनिङ ब्यालेन्स। रिजर्भको ओपनिङ ब्यालेन्स भनेको कति थियो त? 300 मिलियन। ओके, यसलाई के भन्छ? Reserve for the loan loss at the beginning. Okay, reserve for the loan loss at beginning, opening है। ओके, त्यसपछि हामीले जति चार्ज गर्न सक्छौँ होइन, अमाउन्ट टु बी चार्ज, जुन अमाउन्ट टु बी चार्ज भनेको हाम्रो जो लोन यति लस भइसक्यो कि त्यहाँबाट अब कलेक्ट हुँदैन। ओके, भन्नाले यहाँ कति छ त? यहाँ 25 मिलियन हाम्रो कलेक्ट हुँदैन है, 25 मिलियन हाम्रो कलेक्ट हुँदैन। त्यही भएर के गर्नुपर्छ? यो 25 मिलियन भनेको अब घटाइदिनुपर्छ, आशै मारिदिनुपर्छ होइन। कलेक्टै हुँदैन भनेपछि देखाएर मात्रै के गर्ने होइन, हामीलाई त ओरिजिनल पर्फर्मेन्स चाहियो। त्यही भएर माइनस 25,000 गर्छौँ भन्नाले चार्ज गरिदिएको, घटाइदिएको हामीले। ओके, त्यसलाई के भन्छ त? त्यसलाई भन्छ सिटी। ओके, त्यसलाई भन्छ सिटी, चार्ज अमाउन्ट। ओके, यसलाई charge off amount, charge off loss amount कति त? 25 मिलियन होइन। त्यसपछि बाँकी के रह्यो त? बाँकी के रह्यो? Reserve after charge off, result after charge off. Okay, कति बाँकी बच्यो? 280 र 300 हाम्रो रिजर्भमा थियो, 280 हुनुपर्ने मिनिमम होइन। र यो 25 मिलियन घटेपछि रिजल्ट आफ्टर चार्ज अफ कति भयो त? 300 मिलियन थियो, माइनस 25 मिलियन गऱ्यो भने कति आउँछ त? 275 मिलियन भनेको result after charge off. Yes, result after charge off आउँछ होइन, result after charge off. Okay, result after charge अफको formula के हुन सक्छ त? R0 minus city, यसलाई भन्छ रिजल्ट आफ्टर चार्ज अफ है। ओके, यति कुरा बुझ्नुभयो सबैले? यस, 300 माइनस 25 मिलियन गर्ने रिजल्ट आफ्टर चार्ज अफ आउँछ है। त्यसो भए रिक्वायर्ड रिजर्भ हाम्रो कति छ त? रिक्वायर्ड रिजर्भ भनेको त 280 मिलियन छ भनेपछि एक्स्ट्रा कति ल्याउनु पर्यो हामीले? एक्स्ट्रा कति ल्याउनु पर्यो? एक्स्ट्रा कति ल्याउनु पर्यो? 5 मिलियन ल्याउनु पर्यो। त्यही भएर ए नम्बरको एन्सर के हुन्छ त? ए नम्बरको एन्सर भनेको के हुन्छ?
How much management should increase the accrued expenses items to replenish the reserve? म्यानेजमेन्टले कति इन्क्रिज गर्नु पर्थ्यो त? 5 मिलियन चाहिँ management should increase 5 million as accrued expense. यसलाई तपाईँले मिलाएर अलि लामो पारामा लेखिदिनु होला। ओके है, रिक्वायर्ड रिजर्भ किनकि 280 छ, हाम्रो टोटल रिजर्भ चार्ज भनेको 275 मिलियन छ, त्यही भएर 5 मिलियन हामीले अक्रुड एक्सपेन्सबाट बढाउनु पर्छ। कुरा बुझ्नुभयो सबैले? यो क्वेसन बुझ्नुभयो सबैले? सबैले यो क्वेसन बुझ्नुभयो? यस, ए नम्बर मजाले बुझ्नुभयो? ए नम्बर सबैले बुझ्नुभयो? यस है, यहाँ ए नम्बरमा एन्सर भनेको आरएस 275 दिएको छ, यसले अधुरो एन्सर दिएको छ। ओके, यस, यसले अधुरो एन्सर दिएको छ, आरएस 275 मिलियन दिएको छ, यसले अधुरो एन्सर दिएको छ, पुरा एन्सर दिएको छैन। 275 मिलियन भनेको रिजल्ट आफ्टर चार्ज अफ भनेको छ यसले, हैन, रिजल्ट आफ्टर चार्ज अफ। तर अक्रुड एक्सपेन्सेसमा क्वेसन के सोधेको छ? How much management should increase, कति बढाउनु पर्छ है, कति बढाउनु पर्छ भन्नाले 5 मिलियन बढाउनु पर्छ अझ है। 275 कसरी आयो एकपटक भनिदिनु न रबिनाजी, 275 कसरी आयो? यो 300 मिलियन हाम्रो ओपनिङ ब्यालेन्स थियो। यस, 300 मिलियन हामीसँग ओपनिङ ब्यालेन्स थियो, 300 मिलियन है। यहाँ 300 मिलियन भनेको हामीसँग, एकचोटि फेरि क्वेसन पढ्नुहोस्, क्वेसन फेरि पढ्नुहोस् एकचोटि। A commercial bank has 300 millions in the reserve for the loan loss account है, at its balance sheet, ठिक छ, at its balance sheet. Its management has decided that the minimum adequate reserve is 280 million. 300 million छ हामीसँग, तर जहिले पनि मिनिमम 280 मिलियन चाहिँ हुनुपर्छ हैन। And its management has decided that the minimum adequate is 280 million. Now assume that 25 million of loans are uncollectible. 25 million loans are uncollectible. तपाईसँग जति लोन दिनुभएको छ त्योबाट 25 मिलियन चाहिँ तपाईँको आउँदैन, त्यही भएर बाँकी कति भयो त रिजर्भमा? 25 मिलियन आउँदैन भनेपछि फर्काउन त पर्यो तिनीहरूलाई जोसँग पैसा लिएको छौँ। भर्खरै अघि हामीले के कुरा गरेको थियौँ, हामीले ब्याङ्कमा कसैलाई लोन दिँदाखेरि त्यो आफ्नो पैसा दिएको हुँदैन, अरूबाट डिपोजिट लिएको हुन्छौँ, त्यही पैसा दिएको हुन्छौँ। अब अरूबाट डिपोजिट लिएर त्यो पैसा दिएको हुन्छ, जसलाई दिएको छ त्यो भएर 25 मिलियन आउँदैन भनेपछि हामीले यिनीहरू जोसँग डिपोजिट लिएको छौँ के त्यसलाई फर्काउनु पर्यो, हो कि होइन? यदि कसैलाई तपाईँको पैसा मैले लिएर कसैलाई दिएको छु भने त्यसले यदि मलाई पैसा फर्काएन भने मैले तपाईँलाई त दिनै पर्यो। मैले यो त भन्न मिल्दैन त्यसले मलाई पैसै फर्काएको छैन म तपाईँलाई कसरी दिन्छु, त्यो भन्न मिल्छ त? ब्याङ्कले झन् भन्न मिल्छ? भन्न मिल्दैन। त्यही भएर सर्टन अमाउन्ट मैले रिजर्भमा हालेको हुन्छु, त्योबाट आफ्नो पकेटबाट निकालेर तपाईँलाई दिन्छु। ओके, त्यही भएर त्यो घटाउनु पर्यो रिजर्भबाट त त्यति अमाउन्ट त घट्यो नि त हाम्रो मेरो पकेटको है। त्यही हो कुरा, कुरा बुझ्नुभयो? ओके है। त्यसपछि बी नम्बरमा हेरौँ र त्यो फेरि रिजर्भ भनेको मिनिमम 280 मिलियन पुर्याउनै पर्छ तपाईँले जसरी भए पनि। कसरी पुर्याउनुहुन्छ त? अक्रुड एक्सपेन्सेस, जुन एक्सपेन्सेस भइसकेको छ त्यसलाई उधारो राखिदिनुहुन्छ, उधारो केही दिन केही समयको लागि तपाईँले बढाइदिनुहुन्छ 5 मिलियन र यता 280 मिलियन पुर्याइदिनुहुन्छ। ओके, त्यही भएर अक्रुड एक्सपेन्सेस 5 मिलियन नै बढाउनु पर्छ। बी नम्बर भनेको suppose that bank management charges Rs 35 million. पढ्नुहोस् है फेरि। सपोज that मानौ bank management charge of Rs 35 million and recovers Rs 25 million, what will be the amount of net charge of? यसले के भनेको छ, मान्नुहोस् bank management charge of 35 million, bank म्यानेजमेन्टले के गर्यो, म्यानेजमेन्टले के गर्यो, अब 25 मिलियन 35 मिलियन घाटा भयो, 35 मिलियन तिनीहरूले फर्काउनवाला छैन रे होइन, तर रिकभर्स आरएस 25 मिलियन, तर पहिला जुन लस हामीले चार्ज अफ गरिसकेको थियौँ, पहिला जुन हामीलाई लागिरहेको थियो यिनीहरूले पैसा फर्काउँदैन, तर पछि तिनीहरूले 25 मिलियन चाहिँ फर्काइदिएछ। अब 35 मिलियन टोटल लस भयो र 25 मिलियन त्यहाँबाट चाहिँ हामीले फर्कायो, 25 मिलियन हाम्रो आयो है। एकचोटि फेरि पढ्नु, suppose that bank management charges of Rs 35 million and recovers Rs 25 million, what will be the amount of net charge of? भन्नाले ब्याङ्क म्यानेजमेन्टले 35 मिलियन अब चार्ज गरिदियो, यो पैसा अब आउँदैन भनेर घटाइदियो, कहाँबाट दियो त? रिजर्भबाट 35 मिलियन दिइदियो तिनीहरूलाई होइन। तर पछि गएर केही दिन बित्यो, 25 मिलियन जति पैसा चाहिँ जुन जसले हामीलाई पहिला दिएको थिएन तिनीहरूले भन्यो एहे, हामीले त तपाईँलाई पैसा दिन बाँकी रहेको रहेछ, त्यो 25 मिलियन आएर फर्काइदियो हामीलाई। त्यही भएर नेट लस कति भयो हामीले? अब 35 मिलियन घाटा भयो, तर 25 मिलियन पहिला घाटा भएको चाहिँ आयो, रिकभर भयो। भनेपछि अब नेट लस कति भयो हाम्रो? Net loss, net charge off कति गर्नुपर्छ म्यानेजमेन्टलाई? 35 मिलियन अब घाटा भयो, 25 मिलियन आयो भनेपछि नेट लस भनेको कति भयो त? 10 मिलियन भयो। एकदम सही भन्नुभयो, होइन? 10 मिलियन भयो। त्यही भएर, होइन, suppose that bank management charges of Rs 35 charge भनेको घटाइदिने के। चार्ज भनेको प्रफिट एन्ड लस एकाउन्टमा एक्सपेन्सेस राख्नु भनेको एक्सपेन्सेस चार्ज गर्नु, डेप्रिसिएसन राख्नु भनेको डेप्रिसिएसन चार्ज गर्नु हो। ओके, एक्सपेन्सेस चार्ज हुन्छ, चार्ज, ओके, घटाइदिने त्यति amount. Suppose that bank management charge Rs 35 million and recovers Rs 25 million, what will be the amount of net charge off? Net charge off तपाईँले कति गर्नुहुन्छ? 10 मिलियन गर्नुहुन्छ। यसलाई तपाईँले माइनसमा गर्दा पनि हुन्छ, प्लसमा पनि। नेट चार्ज अफ भने 10 मिलियन राखे पनि केही फरक पर्दैन। ओके, तपाईँले माइनसमा राखे पनि हुन्छ। माइनसमा किन राखेको? किन माइनस 10 मिलियन चाहिँ तपाईँले घटाउनुहुन्छ रिजर्भको अमाउन्टबाट, होइन? त्यति कुरा गरेको। तर तपाईँले यसैमा चाहिँ प्लस 10 मिलियन हामीले चार्ज अफ गरेको भनेर पनि एउटै कुरा हुन्छ। ओके, त्यही भएर सपोज that bank म्याने कति चार्ज अफ गर्नुहुन्छ त? 10 मिलियन चार्ज अफ गर्नुहुन्छ। सिम्पल कुरा। ग्रस चार्ज अफ कति हुन्छ त? ग्रस चार्ज अफ कति हुन्छ? ग्रस चार्ज अफ तपाईँको B number, gross charge off, होइन, सिटी कति छ त? 35 मिलियन। र रिकभरलाई के भन्छ? Small RT. Okay, जति रिकभर भएको छ त्यसलाई स्मल आरटी भन्छ। ओके, रिकभरलाई स्मल आरटी भन्छ। त्यही भएर ग्रस चार्ज अफ कति भयो? 10 मिलियन भयो, होइन? Net charge, sorry, net charge off, net charge भनेको 10 मिलियन या माइनस 10 मिलियन पनि तपाईँले लेख्न सक्नुहुन्छ। Loan loss provision and cash reserve different. Loan loss provision भनेको प्रोभिजन क्रिएट गर्नु, होइन? यति अमाउन्ट चाहिँ हामीले प्रोभिजन क्रिएट गर्नु, यति चाहिँ प्रोभिजन क्रिएट गर्नुहुन्छ। प्रोभिजन भनेको लोन लस भइसकेको छैन है। प्रोभिजन कुन बेला क्रिएट हुन्छ? हामीले अनुमान मात्र लगाउँदैछौँ कि यति हाम्रो यति वर्ष चाहिँ आउन नआउन सक्छ, होइन? त्यसलाई भन्छ प्रोभिजन। अहिलेसम्म भइसकेको छैन, तर यति चाहिँ हुन सक्छ, हामीले अनुमान लगाएको छौँ। ओके, कुनै पनि बिजनेस गर्दाखेरि तपाईँले प्रफिट निकाल्यो भने, होइन, उधारोमा पनि बेचेको हुन्छ कति सामानहरू। उधारोमा बेचेको कति सामानहरू कतिले हामीलाई पैसा फर्काउँदैन, त्यसैको हामीले यति चाहिँ हाम्रो ब्याड डेप्ट हुन सक्छ, होइन, भने चाहिँ ल 2000 चाहिँ हाम्रो नआउन सक्छ, त्यसैलाई भन्छौँ provision for bad debt. Provision create गरिदिन्छौँ एक्चुअल प्रफिट निकाल्नको लागि के, होइन? त्यो भइसकेको हुँदैन, होइन? त्यो बेला अज्युम, यस, अज्युम गरेको प्रोभिजन केस हो। यस है, प्रोभिजन भनेको जहिले पनि हामीले अनुमान लगाएको हुन्छौँ है। ओके है। त्यसपछि सी नम्बरमा हेर्नुहोस्। C number, what will be the provision for loan loss for the current year if bank maintains the minimum adequate reserve for loan loss, assuming that amount of gross charge off and recovery amount will be as in B? यसले के भनेको छ? What will be the provision of loan loss? Loan लसको provision, what will be the provision of loan loss? Loan लसको provision कति हुन्छ फर the current year, होइन? यो वर्षमा लोन लसको प्रोभिजन तपाईँले कति क्रिएट गर्नुपर्छ यो वर्षमा? If bank maintains the minimum adequate reserve, यो ब्याङ्कले जति मिनिमम एडिक्वेट रिजर्भ भन्नाको 280 मिलियन मेन्टेन गर्नु छ, त्यो मेन्टेन पनि गर्छ ब्याङ्कले। ओके, मेन्टेन गर्छ फर लोन लस है। Assuming that amount of gross charge off and recover amount will be as in B. B नम्बरमा जुन तपाईँले ग्रस चार्ज अफ र रिकभर्ड अमाउन्ट गर्नु भएको छ, त्यो साँच्चीकै भयो अरे। अज्युम गर्नुहोस्, त्यो साँच्चीकै सेम त्यस्तै हुन्छ अरे, होइन? भनेपछि सेम त्यस्तै हुन्छ भने तपाईँको नेट घाटा कति लाग्न सक्छ? नेट घाटा कति लाग्न सक्छ? नेट घाटा कति लाग्न सक्छ? यदि बीको कुरा सत्य भयो, बीको कुरा सत्य भयो भनेपछि तपाईँको नेट घाटा कति लाग्न सक्छ? बीको कुरा 35 मिलियन हामीले चार्ज अफ गरिदियौँ र 25 मिलियन हाम्रो रिकभर पनि भयो भनेपछि बीको घाटा त 10 मिलियन छ, होइन? भनेपछि यत्तिकै प्रोभिजन क्रिएट गरिदिने, 10 मिलियनको प्रोभिजन क्रिएट गरिदिने। कुरा बुझ्नुभयो? 10 मिलियनको प्रोभिजन क्रिएट गरिदिने। पिटी भनेको के हो? पिटी भनेको प्रोभिजन क्रिएट गर्नु। पिटी भनेको के त? CT minus SCT minus RT. कुरा बुझ्नुभयो? 35 million minus 25 million, 10 million. कुरा बुझ्नुभयो सबैले? यस, सबैले कुरा बुझ्नुभयो? यस, सजिलो छ, एकदम सजिलो छ। यसमा बुझ्नुपर्ने कुरा भनेको के हो त? तपाईँको आरटी भनेको के? आरटी भनेको, यो आरटी भनेको रिक्वायर्ड रिजर्भ है। यो आरटी भनेको, क्यापिटल आरटी भनेको रिक्वायर्ड रिजर्भ, रिक्वायर्ड रिजर्भ है। आरओ भनेको ओपनिङ रिजर्भ, सिटी भनेको चार्ज अफ रिजर्भ, पिटी भनेको provision for reserve, provision create गर्न। अरू के छ? स्मल आरटी, स्मल आरटी भनेको recovery of loss reserve। कुरा बुझ्नुभयो? यति कुरा हो है। र यसैलाई सिम्पल फर्मुलामा बुझ्दाखेरि RT is equal to RO plus PT plus RT minus CT है। ओके, यो हुन्छ। ओके, यो लेख्दा पनि हुन्छ है। ओके, नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसन, कुरा बुझ्नुभयो? त्यो क्वेसन मजाले बुझ्नुभयो होइन? त्यो क्वेसन के मजाले बुझ्नुभयो? बुझ्नुभयो होला। ओके ओके, ठिक छ। 3 नम्बर हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस्, यो क्वेसन पढ्नुहोस्। पढेपछि भन्नु होला है, सक्यो भने। यो फर्मुला देखाउने ल, स्क्रिनसट लिनुहोस् ल। यो क्वेसन पढ्नु सबैजनाले, पढेपछि भन्नु होला सर सक्यो भनेर। एकदम सजिलो छ यो च्याप्टर भनेको, एकदमै थोरै फर्मुलाहरू तपाईँले सम्झिनुपर्छ। फर्मुला भन्दा पनि कन्सेप्ट सम्झे हुन्छ। कुनै पनि च्याप्टरमा हामीले रटाएको छैनौँ, कुनै पनि फर्मुला रटाएको छैन, सबै बुझाएको छौँ। ओके, सो बुझ्यो भने तपाईँलाई जहिले पनि काम लाग्छ, रट्यो भने काम लाग्दैन। यस, त्यो सी नम्बरको -10 भन्दा पनि भयो या प्रोभिजन हामीले 10 मिलियनको क्रिएट गर्छौँ त्यो भन्दा पनि भयो। ओके, माइनसै भन्नुपर्छ। माइनस किन? किनकि त्यो नेट चार्ज अफमा माइनस आएको छ होइन, त्यही भएर। तर त्यसलाई -10 मिलियन भन्दा पनि भयो र यो हामीले प्रोभिजन यति 10 मिलियनको प्रोभिजन क्रिएट गर्नुपर्छ भन्दाखेरि पनि भयो। ओके है, ओके, 3 नम्बर हेरौँ। The following information are extracted from profit and loss statement and the statement of financial position of bank X and bank Y for the fiscal year 2023 given below. ठिक छ हैन? X र Y को प्रफिट एन्ड लसबाट हामीले यो स्टेटमेन्ट लगाएको छौँ। फर्मुला त्यो क्वेसनको लागि यही हो फर्मुला भनेको। ओके है, बुझ्नुपर्ने कुरा छ फर्मुला भन्दा पनि हैन। ओके ठिक छ। 3 नम्बरमा हैन तपाईलाई ब्याङ्क X र ब्याङ्क Y को प्रफिट एन्ड लस अकाउन्टबाट केही कुराहरू दिएको छ। के के कुराहरू दिएको छ त हेरौँ ल। अपरेटिङ इन्कम इन मिलियन्स दिएको छ। अपरेटिङ इन्कम भनेको जति हामीले इन्कम सेल्स गरेको छौँ। इन्कम भनेको प्रफिट होइन है, फेरि फेरि म भन्छु, इन्कम भनेको प्रफिट हुँदै होइन है। इन्कम भनेको तपाईँको सेल्स हो, रिसिप्ट अमाउन्ट हो। ओके है, ओके। अपरेटिङ इन्कम कति छ त? अपरेटिङ इन्कम भनेको 3400 मिलियन छ र ब्याङ्क एक्सको, र ब्याङ्क वाइको कति छ? 3000 मिलियन छ अपरेटिङ इन्कम हैन। नेट इन्कम भनेको कति? नेट इन्कम भनेको प्रफिट। ओके, अपरेटिङ इन्कम भनेको total sales amount, net income भनेको के त? सबै चिज घटाएर यति चाहिँ प्रफिट भएको अमाउन्ट है। नेट इन्कम कति छ त? नेट इन्कम भनेको मिलियन्समा 600 मिलियन छ, 800 मिलियन छ। ब्याङ्क ए को 600 मिलियन छ, ब्याङ्क बी को 800 मिलियन छ। टोटल एसेट्स कति छ त इन मिलियन्स? टोटल एसेट्स भनेको ब्याङ्क एक्स को 48,000 छ र ब्याङ्क बी को कति छ? 39,000 छ टोटल एसेट्स भनेको है। टोटल सम्पत्ति कति छ?
टोटल सम्पत्ति दिएको छ, नेट इन्कम दिएको छ, अपरेटिङ इन्कम दिएको छ तपाईँलाई। ए नम्बरमा के सोधेको छ? ल अब हेर्नुहोस्, ए नम्बरमा what are profit margin ratio and assets utilization ratio of bank X and bank Y। तरिका यति सजिलो क्वेसन सोध्यो तपाईँलाई, होइन? तपाईँलाई के सोधेको छ? What are profit margin ratio and assets utilization ratio। Profit margin जे वान नम्बरमा हामीले गरेको थियौँ नि, त्यही कुराहरू सोधेको छ है अलिक डिटेलमा। ए नम्बरमा के सोधेको छ तपाईँलाई? Profit margin ratio, profit margin ratio। Profit margin ratio भनेको के हो? फर्मुला मलाई भन्नुहोस् त। प्रफिट मार्जिन भनेको के त? हामीले कति पर्सेन्टेज रिटर्न कमाएको छौँ, होइन? कति पर्सेन्टेज त्यो सेल्स गर्दाखेरि मार्जिन हाम्रो कति पर्सेन्टेज छ। जस्तै 100 रुपियाँमा हामीले सेल्स गर्छौँ भने त्यहाँबाट 10 रुपियाँ हाम्रो नेट इन्कम भइरहेको छ भने त्यो भनेको 10% हाम्रो प्रफिट मार्जिन रेसियो। त्यही भएर के हामीले सुरुमै गरेको थियौँ, प्रफिट मार्जिन रेसियो भनेको नेट इन्कम, होइन, net income divided by operating income। Yes, operating income, होइन? यस, अपरेटिङ इन्कम भनेको कति छ? नेट इन्कम भनेको हाम्रो 600 मिलियन छ, अपरेटिङ इन्कम भनेको 3400 मिलियन छ। ब्याङ्क एक्सको कुरा गरेको, ब्याङ्क एक्सको, होइन? Yes, net income divided by operating income कति भयो त? ब्याङ्क एक्सको कति भयो प्रफिट मार्जिन? इन्टु 100% गर्दा पनि हुन्छ यो पर्सेन्टेजमा निकाल्नको लागि। 17.65%, 17.65%, होइन? यो भनेको ब्याङ्क एक्सको। ब्याङ्क वाइको कति प्रफिट मार्जिन रेसियो? ब्याङ्क वाइको 800 million divided by 3000, होइन? 800 मिलियन, यो मिलियन छ है, divide by 3000 million into 100% कति आउँछ? ब्याङ्क बीको प्रफिट मार्जिन रेसियो ब्याङ्क बीको कति? ब्याङ्क बीको छिटो छिटो, कति सजिलो छ कि खोइ त। 26.67, 26.67% ठिक छ है। ब्याङ्क बीले, ए के अरे, ब्याङ्क बीले कति कमाइरहेको छ, होइन? मार्जिन कति छ त? 26.67 percentage margin छ है। र ब्याङ्क ए एक्सको चाहिँ, सरी, ब्याङ्क वाइको चाहिँ कति छ? 26.67% margin छ र ब्याङ्क एक्सको कति मार्जिन छ? 17.65 मार्जिन छ। ठिक छ। बी नम्बरमा के सोधेको छ? ए, एसेट्स युटिलाइजेसन रेसियो पनि सोधेको छ ए नम्बरमा। Assets utilization ratio, assets utilization ratio भनेको के त? Assets utilization ratio, assets utilization ratio, assets utilization ratio भनेको के त? एसेट्स कति टाइम युटिलाइज गरेको छौँ, होइन? भन्नाले एसेट्सलाई युज गरेर कति टाइम्स बढी हामीले इन्कम कमाएको छौँ। एकदम सही भन्नुभयो मनिषाजी, operating income divided by total assets, होइन? Operating income divided by total assets। एसेट्सलाई utilise गरेर कति टाइम्स बढी हामीले इन्कम जेनेरेट गरेको छौँ, त्यही कुरा हो, होइन? एक्सको कति हुन्छ त assets utilization ratio? Total operating income कति छ? 3400 र 48,000 छ, होइन? 3400 र 48,000। ओके, एक्सको 3400, 3400 र 48,000, 48,000, 7.0833%। Okay, र वाइको कति छ? वाइको भनेको 3000 divided by 39,000, 3000 divided by 39,000 कति? वाइको कति? 7.69, 7.69%। Okay, ठिक छ। त्यसपछि पर्सेन्टमा होइन, पर्सेन्टमा होइन, यो पर्सेन्टमा हुँदैन, यसै टाइम्समा हुन्छ यो। पर्सेन्ट इन्टु 100 गर्नुभयो, इन्टु 100 नगर्नुहोस्, यो टाइम्समा हुन्छ। टाइम्स भनेको 0 पोइन्ट समथिङ समथिङ टाइम आयो होला, होइन? यो एसेट्सभन्दा यति छ भने 0 पोइन्ट समथिङ टाइम आयो। टाइम्समा भन्दाखेरि कति हुन्छ यो? टाइम्समा भन्दाखेरि तपाईँलाई Is equal to 0.070833 यति आउँछ होला र यसैलाई 0.0769 आउँछ होला, हैन? ओके, यति आउँछ। यसलाई पर्सेन्टेजमा गर्ने होइन, टाइम्समा गर्ने, कति टाइम्स बढी एसेट्सको। ओके है, ठिक छ। त्यसो भए बी नम्बरमा के सोधेको छ? बी नम्बरमा calculate return on assets of both the banks. Return on assets के तपाईँले निकाल्न सक्नुहुन्छ? रिटर्न अन एसेट्स माथि नै गरेको, सबसे पहिलो त हामीले रिटर्न अन एसेट्स गरेको थियौँ। रिटर्न अन एसेट्सको फर्मुला के त? रिटर्न अन एसेट्सको profit margin into assets utilization, हैन? यही कुरा गरेको यस है। Profit margin into assets utilization गर्यो भने ब्याङ्क एक्सको कति आउँछ? ब्याङ्क एक्सको प्रफिट मार्जिन कति छ? ब्याङ्क एक्सको प्रफिट मार्जिन 17.65 हैन, 17.65 र एसेट्स युटिलाइज कति भएको छ? 0.070833। ब्याङ्क वाइको कति? 26.67, 26.67 into 0.0769 कति हुन्छ? Return on assets, return on assets कति हुन्छ? सर त्यो पिएम रेसियो भनेको, सुस्मिताजी सर त्यो पिएम रेसियो पनि पोइन्टमा गर्ने होला नि त। Profit margin ratio, profit margin भनेको जहिले पनि पर्सेन्टेजमा हुन्छ। ओके, प्रफिट मार्जिन भनेको पर्सेन्टेजमा हुन्छ, तपाईँको मार्जिन कति पर्सेन्टेज छ है, तर युटिलाइज कति गर्नु भएको छ। जस्तै मानौ मेरो है, मेरो मानौ मैले 100 रुपियाँ लगाएर 120 रुपियाँको सेल गरेको छु भने कति टाइम्स युटिलाइज गरेको छु मैले, टाइम्समा हुन्छ जहिले पनि। युटिलाइज, एसेट्स युटिलाइजेसन भनेको टाइम्समा हुन्छ हैन। पर्सेन्टमा पनि तपाईँले क्यालकुलेट गर्ने पर्सेन्टमा भनेको अलिक बढी पर्सेन्टेजमा हुन सक्छ हैन। ओके, टाइम्समा जहिले पनि क्यालकुलेट गर्छौँ पर्सेन्टेज भन्दा, पर्सेन्टमा पनि तपाईँले गर्न सक्नुहुन्छ, त्यस्तो छैन, तर जेनरली टाइम्समा गरिन्छ। ओके, पर्सेन्टमा पनि मैले 7% युटिलाइज गरेँ या 8% युटिलाइज गरेँ, 10% युटिलाइज गरेँ, एसेट्स युटिलाइजेसन रेसियो भनेको 10% छ भन्न पनि सकिन्छ, तर जेनरली टाइम्समा भन्छ। ओके, ठिक छ। कति? ब्याङ्क एक्सको 1.2 र ब्याङ्क वाइको 2.02, 1.25% र रिटर्न भनेको पनि जहिले पनि पर्सेन्टेजमा आउँछ र 2.02, 2.002 हो कि 05? कसले पर्सेन्टेजमा गर्दा पनि हुन्छ, त्यस्तो फरक पर्दैन है, पर्सेन्टेजमा गर्दा पनि हुन्छ, तर यसरी एसेट्स युटिलाइजेसन भनेको जेनरली बुझ्दाखेरि चाहिँ टाइम्समा बुझ्ने, पर्सेन्टेजमा गर्दाखेरि पनि त्यस्तो फरक पर्दैन। ओके, रट्ने कुरा होइन यो कुरा, बुझ्ने कुरा हो। यो पनि हुन सक्छ, यो पनि हुन सक्छ। तपाईँले पर्सेन्टेजमा भन्दाखेरि 7% युटिलाइज गरेको भन्न सकिन्छ होइन, तर टाइम्समा भन्दा यति टाइम्स युटिलाइज गरेको छौँ, 0.7 टाइम्स युटिलाइज गरेको छौँ, त्यो पनि भन्दा सकिन्छ। ओके, जेनरली भनेको टाइम्समा भनिन्छ। अब ओके, कलेजमा गराएको वाइको 2.05, 05 हो। ओके, 05 पर्सेन्टेज। रिटर्न भनेको फेरि जहिले पनि पर्सेन्टेजमा हुन्छ है, र मार्जिन भनेको पनि जहिले पनि पर्सेन्टेजमा हुन्छ। ओके, जहिले पनि प्रफिटको कुरा गर्यो भने, रिटर्नको कुरा गर्यो भने जहिले पनि पर्सेन्टेजमा भन्नुपर्ने हुन्छ हामीले। Okay sir, 600 divide by 4800 गरे नि एउटै हो। 600 डिभाइडेड बाई यस होइन, यो भन्नुभयो net income divide by total assets, net income divide by total assets, yes एउटै कुरा हो है, एउटै कुरा हो। ए 48,000 होइन, एउटै कुरा हो। ओके, फर्मुलै त्यहीँबाट आएको हो कि, फर्मुलै त्यहीँबाट आएको हो। हेर्नुहोस् है, नेट इन्कमको फर्मुला के हुन्छ? नेट इन्कमको फर्मुला के हुन्छ? Net income A return on asset, return on income या छोडिदिनु, बुझ्नुभयो। माथि नै मैले त्यही डिस्कस गरेको थिएँ, 1 नम्बरमै त्यही डिस्कसन गरेको थिएँ होइन। एसेट्स युटिलाइजेसनको पनि फर्मुला दिएको थिएँ है। र अर्को कुरा यो एसेट्स युटिलाइजेसन प्रफिट मार्जिनको तपाईँले डेरिभेसन गर्यो भने डेरिभेसनमा फेरि 3-4 मिनट एक्स्ट्रा जान्छ, डेरिभेसन गर्यो भने पछि एउटै फर्मुला निस्किन्छ। Okay, net income divide by total assets नै निस्किन्छ तपाईँको डेरिभेसन गर्यो भने होइन। तपाईँको हेर्नुहोस् प्रफिट मार्जिनको फर्मुला के छ? प्रफिट मार्जिनको फर्मुला भनेको net income divided by total operating income हो। यस प्रफिट मार्जिनको फर्मुला भनेको net income divided by total operating income, yes. र अर्को कुरा एसेट्स युटिलाइजेसन रेसियोको फर्मुला के? एसेट्स युटिलाइजेसन रेसियोको फर्मुला के? एसेट्स युटिलाइजेसनको net operating income divided by total assets। के यही हो? यो भनेको के एसेट्स युटिलाइजेसन रेसियो हो, हैन? र यो भनेको के हो त? Profit margin, yes. Into यो डिराइभ गर्यो भने के आउँछ? यो आउँछ, यो आउँछ। Total operating income, total operating income कट्छ र net income divided by total assets आउँछ। कुरा बुझ्नुभयो? एउटै आयो कि आएन? यो डिराइभ गर्यो भने एउटै आयो कि आएन? यस, डिराइभ गर्यो भने प्रफिट मार्जिनको फर्मुला के? Net income divided by total operating income. र एसेट्स युटिलाइजेसनको फर्मुला के? Net operating income divided by total assets. Net operating income कट्यो, नेट अपरेटिङ इन्कम कट्यो, बाँकी के बच्यो त? Net income divided by total assets, है। एउटै फर्मुला आयो। त्यही भएर डिराइभ गर्यो भने त्यो डिराइभ ठ्याक्क तपाईँको त्यो टाइम बचाएको हो कि profit margin into assets utilization. Okay, कुरा एउटै हो है। ओके है, त्यही भएर कति भयो? 1.25%, 2.05%, ठिक छ है, रिटर्न अन एसेट्स। त्यसपछि सी नम्बरमा के सोधेको छ तपाईँलाई? इन्टरप्रेट your result भनेर भनेको छ। इन्टरप्रेट गर्नुहोस्, तपाईँको आफ्नो विचार इन्टरप्रेट गर्नुहोस् भनेर भनेको छ, या जे निकाल्नु भएको छ त्यसलाई इन्टरप्रेट गर्नुहोस् भनेर भनेको छ। भन्नाले इन्टरप्रेट गर्दाखेरि कुन बेटर, दुईटा दिएको छ भने के बेटर र नन बेटर छुट्याउनु पर्छ तपाईँले। कुनै पनि चिज दुईटा दिएको छ, तपाईँले भनेको चाहिँ इन्टरप्रेट गर्नुहोस् होइन, विचार पुर्याउनुहोस् भनेपछि तपाईँले के भन्नुहुन्छ, यो राम्रो छ, यो राम्रो छैन होइन। अब तपाईँले यसो हेर्दाखेरि कुन राम्रो छ? निरजीले भन्नु यो कुन च्याप्टर हो? डिपोजिटरी फाइनेन्स इन्स्टिट्युसन, फाइनेन्सको च्याप्टर नम्बर 3 हो। ओके, यस, कुन राम्रो छ? कुन राम्रो छ यहाँ? ब्याङ्क why होइन, ब्याङ्क वाइको कति छ? प्रफिट मार्जिन रेसियो भनेको ब्याङ्क वाइको 26.6% छ र ब्याङ्क एक्सको 17.65%। भन्नाले प्रफिट मार्जिन कुनमा बढी छ त? ब्याङ्क वाइमा बढी छ होइन। त्यसपछि एसेट्स युटिलाइजेसन कुनमा बढी छ त? एसेट्स युटिलाइजेसन पनि एक्सको गर्दा 0.07083 छ र वाइको गर्दाखेरि 0.0769 छ। भन्नाले यो पनि वाइको बेटर छ, यो पनि वाइको बेटर छ, प्रफिट मार्जिन पनि वाइको बेटर छ। त्यसो भए रिटर्न पनि वाइको बेटर होला होइन। रिटर्न पनि एक्सको कति छ? 1.25% र वाइको 2.05%। त्यही भएर कुन बेटर छ त? Why better छ। किन बेटर छ? किनकि वाइको रिटर्न बेटर छ। वाइको रिटर्न कसरी बेटर आयो त? किनकि वाइको प्रफिट मार्जिन रेसियो बेटर छ, एसेट्स युटिलाइजेसन रेसियो बेटर छ एक्स भन्दा, त्यही भएर यसको रिटर्न पनि बेटर छ, हायर छ। त्यही भएर will prefer bank Y होइन, ब्याङ्क why better छ भन्न सकिन्छ। ओके, यस, सजिलो छ यो च्याप्टर एकदम है। अब यो भनेको तपाईँहरूको लागि होमवर्क हो, किनकि यो जुन हामीले त्यो क्वेसन नम्बर 2 मा गरेको, यस क्वेसन नम्बर 4 भनेको होमवर्कको क्वेसन नम्बर 2 मा जे गरेको थियौँ त्यही कुरा छ। ओके, यो भनेको होमवर्क सेम कुरा छ, स्क्रिनसट लिनुहोस्, होमवर्क गर्नु है। सेम कुरा छ, 2 नम्बरमा जे गरेको त्यो सेम कुरा छ। यस, ओल्ड is गोल्डको 4 नम्बर हो। यस, ओल्ड is गोल्डकै क्वेसन हो यो है। ओके, अब यो क्वेसन गर्ने कतिवटा क्वेसन बाँकी छ? दुईटा, तिनवटा क्वेसन। ओके, तिनवटा क्वेसन छ। यो तिनवटा के भोलि गर्ने कि आजै सकाइदिने? यो तिनवटा भनेको भोलि गर्ने कि आजै सकाइ? 1-1.5 घन्टा लाग्छ होला। आजै गर्ने? अब भोलिदेखि क्लास भनेको 7 PM मा है। भोलिदेखि फाइनेन्सको क्लास भनेको बेलुकाको 7 बजे र ट्याक्सको क्लास भनेको बिहान 6:30 बजे है। भोलि गरौँ कतिले भन्दैछ, कतिले आजै गरौँ भन्दैछ। यस, अब डेली हुन्छ फाइनेन्सको है, अब फाइनेन्सको डेली हुन्छ। भोलि गर्ने? ठिक छ, भोलि गरौँ। आज जति गर्नु भएको छ यो अहिले नै रिभाइज गरिहाल्नुहोस्। आज जति गर्नु भएको छ, ठिक छ, ठिक छ है।
यो फेरि एक डेढ घन्टा लाग्छ, तपाईँहरूलाई मेबी बोर लाग्न सक्छ। त्यही भएर भोलिदेखि डेली छ फाइनेन्सको क्लास, टेन्सन छैन है। डेली हुन्छ, ट्याक्स पनि डेली हुन्छ, फाइनेन्स पनि डेली हुन्छ। सो त्यसको लागि यस भिडियो अहिले नै आइहाल्छ, त्यो रिभाइज गर्नुहोस्। भिडियो अहिले 10 मिनटमा म हालिदिइहाल्छु, त्यो रिभिजन गर्नुहोस् है। र एकचोटि यो क्वेसन हेर्नु होला। ओके, यो क्वेसन तपाईँहरूले हेर्नुहोस्, ट्राई गर्नुहोस्, केही बुझिन्छ कि बुझिँदैन होइन, भोलि एकदम डिटेलमा बुझाउँछ। ओके, केही बुझिन्छ कि बुझिँदैन एकचोटि हेर्नुहोस् है, त्यसपछि डिटेलमा बुझ्छ। ओके, किनकि यो क्वेसनमा तपाईँलाई बुझाउन अलिक टाइम लाग्छ है, त्यही भएर तपाईँहरूले पढ्नुहोस् र यो क्वेसन अलिक बुझ्नुहोस् मजाले होइन, के बुझिन्छ के बुझिँदैन अलिक टाइम लाग्छ। ओके, यस दुर्गाजी, अब नोट्स दुईटा ट्याक्सको त दुईटा च्याप्टरको आज आइहाल्छ र यो नन डिपोजिटरीको भोलि नत्र पर्सि आइहाल्छ यसको नोट्स भनेको। ओके, भोलि नत्र पर्सि आइहाल्छ यसको नोट्स है। हुन्छ, ओके, हस्, गुड नाइट एभ्रीबडी। र भोलिदेखि बिहान 6:30 बजे ट्याक्स, बेलुका 7 बजे फाइनेन्स। ओके, हस्, ओके, ल, ओके, गुड नाइट एभ्रीबडी।